परम्परा छ। हामीले साल्पा सेवा, सिलिचुङ सेवा, साल्पा पोखरी हो, त्यसको छेउमा रहेको सिलिचुङ र हिमाल छ। सिलिचुङ सेवा, खोक्लीमाङ सेवा, होङ्कुमाङ सेवा। खोक्लीमाङ भनेको जङ्गलमा बसेका सबै देव देवीहरूलाई सेवा, खोला देवताहरूलाई होङ्कुमाङ सेवा, खोलाको देवताहरूलाई सेवा। धेरै नाममा तातो हावा हिमालतिर सर्दा, उँभो लाग्दाखेरि तलको तातो हावा माथि सर्दाखेरि चासुमसिली नाचिराख्नु अन्नबाली छर्दा, किनभने त्यतिखेर चाहिँ अन्नबाली छरपक गर्ने समयको हुनाले त्यो अन्नबालीसँग सम्बन्धित चासुमसिली नाचेर राख्नु भन्ने हो। धेरै नाम सेवा, चासुमलुङ सेवा, सासुमलुङ भनेको त्यही सेवा हो। वामुना सेवा, स्यामुना सेवा, वामुना भनेको हावाहरूको सेवा, पानीको सेवा, स्यामुना भनेको हावाहरूको, हामी हावा र पानीभित्र हाम्रो जीवन चल्दैन, त्यसैले हावा र पानीलाई पनि सेवा गर्छौँ। वाथेङमाको जराकुटी मर्चा बनाएर नयाँ बाली चढाउनु पितृ बोलाएर। वाथेङमा भन्ने एउटा जैविक वनस्पति छ, त्यसको जरा कुटेर त्यो भित्र जराको एउटा बोक्राबाट पनि बनाइन्छ। त्यो चाहिँ के हो भन्दाखेरि मर्चा भन्ने एउटा जाँड बनाउनको लागि अत्यन्त राम्रो वनस्पतिको जरा हो त्यो वाथेङमा भन्ने वनस्पति हो। र त्यसको जरा कुटी मर्चा बनाएर नयाँ बाली चढाउनु पितृ बोलाएर हामी त्यतिखेर चाहिँ नयाँ बाली उम्रेको फलाको बालीलाई चाहिँ हामी पितृहरूलाई बोलाएर सुप्तुलुङमा चुलामा पूजा गर्छौँ, चढाउँछौँ भन्ने हो। छिरिनाम सेवा, पितृमाङ सेवा, सुप्तुलुङ सेवा, छेम्बिलुङ सेवा, यो सहहरूको पनि सेवा, हाम्रो अन्नबालीहरू सह राखिदियोस् भनेर सह देवताहरूलाई पनि सेवा हामीले गरेको। सबैलाई सुख शान्ति मिचिलिम्बुङ फुल्दा, आशिष लागोस् खुवालुङको लेख बेसी डुल्दा। मिचिलुङ भन्ने एउटा फुल हो र त्यो फुल चाहिँ यो हाम्रो खास गरिकन धामी माङपा बिजुवाहरूले अशुभ काम हुँदाखेरि त्यो मृतात्माहरूलाई तह लगाउने, उनीहरूलाई फकाएर पन्छ्याउने काममा त्यो मिचिलिबुङ फुलको प्रयोग हुन्छ र त्यो अलिकति लामो लामो पात हुन्छ। र सबैलाई सुख शान्ति मिचिलिबुङ फुल्दा, आशिष लागोस् खुवालुङको लेख बेसी डुल्दा। किराँतीहरू खुवालुङ हुँदै उँभो उँभो लागेको भन्ने हाम्रो श्रुति परम्परा छ। र त्यो खुवालुङमा फेरि झर्दाखेरि चाहिँ आशिष चाहिँ त्यो खुवालुङमा ढुङ्गा छ र त्यो ढुङ्गाको आशिष लागोस् भन्ने छ। अनि खुवालुङ सेवा, माङमालुङ सेवा, त्यो वरिपरि रहेको ढुङ्गे देउता ढुङ्गाहरूको सेवा, अनि खोक्लीमाङ सेवा, होङ्कुमाङ सेवा, त्यो वन देउताहरूको सेवा, त्यो जल देउताहरू, पानी देउताहरूको सेवा भनिएको। र बाँचुन्जेली धरतीमा साया उठाएर मरेपछि पारुहाङलाई बिन्ती बिसाएर हामी बाँचुन्जेली शिर ठाडो पारेर सुख शान्तिले बाँचौँ। साया भनेको शिर हो। साया उठाएर मरेपछि पारुहाङलाई बिन्ती बिसाएर हाम्रो आत्माहरू चाहिँ पारुखिममा जान्छ, पितृहरूमा जान्छ। पितृ माङ भनेको नै पितृ बस्ने थात थलो भनेको नै पारुखिम हो र पारुखिममा जान्छ भन्ने हामी विश्वास गर्छौँ। र त्यो पारुखिममा सबै मान्छे जाँदैन, केही असल सही तरिकाले स्वाभाविक प्रक्रियाबाट मृत्युवरण गरेका मान्छेहरू चाहिँ ती पारुखिममा जान्छन्। तर केही मान्छेहरू बाहिर हावा बाहिर नै उसको आत्माहरू भड्किरहन्छ भन्ने हाम्रो विश्वास छ, हाम्रो श्रुति परम्परा छ, हाम्रो विश्वास हो। यो चाहिँ हाम्रो चाहिँ विश्वास परम्परामा चलेको हाम्रो समाज हो। त्यसो हुनाले मरेपछि पारुहाङलाई बिन्ती बिसाएर पारुहाङलाई हामीले बास पाऊ भनेर पारुखिममा हाम्रो भनाइ छ। र पापालुङ सेवा, मामालुङ सेवा, त्यो हाम्रो चुलाहरूको प्रति विभिन्न चुलाहरूमा पापालुङ, मामालुङ, छेकलुङ, चुलाहरूको नाम अत्यन्त धेरै छ, अत्यन्त धेरै। विभिन्न भाषिकहरूले विभिन्न प्रतीक रूपमा चुलाहरूलाई त्यो तीन चुला हामी पूजकहरूले धेरै चुलाहरूको दर्जनौँ पचासौँ नामहरू मैले कलेक्सन गरेर राखेको छु। तर अहिले त्यो चुलाको समग्र रूपमा हामीले एउटा सुप्तुलुङलाई हामीले लियौँ भने केही हुन्छ कि भन्ने मेरो आग्रह हो। र त्यो भित्रको एउटा पापाको प्रतीकको रूपमा अनि पापालुङ सेवा, मामालुङ सेवा, आमाको पनि ढुङ्गाको प्रति लियौँ, अनि छेकुलुङ इष्टमित्र छोरीचेलीको पनि सेवाको रूपमा सबै कुराहरूलाई हामी सेवा बिन्ती भाव गर्दै जाउँ भन्ने मेरो गीत। यो हाम्रो मुन्दुम कलेक्सन, यो रिसिया कलेक्सन गरेको मैले यो भाषा कसको पर्यो कसको परेन भन्ने म भन्दिनँ यहाँ।
धेरै भाषिक समुदायको परेको छ, कतिको परेको छैन। मैले कलेक्सन गरेको, केही मैले लेखेको लयहरू पनि अब म केही मेरो आफ्नो छ र केही कलेक्सन गरेको लय छ र त्यो लयलाई म यहाँ 5 मिनटभित्र यो धेरै गर्दिनँ, म 3-4 गाउँ।
कपाको बास रिभ्यामाले पठाएछिन् फर्किने सन्देश। हे सालपा सेवा सिलिचुङ सेवा खोक्रीमङ सेवा होङपुमङ सेवा। सालपा सेवा